मुना गाउँमा फर्किने भएपछि राधिका डरले थुरथुर कामेकी छिन्। साथीहरू, के अब मुनाले राधिकासँग बदला लेला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता मुनाले गाउँ छोडेर गएपछि यता गाउँलेहरूले चाहिँ मुनाको बारेमा कुरा काटिरहेका हुन्छन्। उता राधिका भने मुना आउने खबरले गर्दाखेरि अहिले उसको घरमा बास छैन, न त खाना छ न त घरमा बास छ, उनी पर पर हिँडिरहेकी छिन्। अब मुना आएपछि मुना भाउजूले मलाई के भन्ने हो भन्दै उनलाई चाहिँ एकदमै डर र चिन्ता छ, किनकि उनी अहिले आफ्नै दाजु भाउजूको घर बिगार्नलाई मैले त्यस्तो गलत षड्यन्त्रहरू गरेँ भन्दै अहिले उनी पछुताएकी छिन् अनि उनी धेरै पनि रोएकी छिन्। मुना गाउँमा त फर्किन्, तर मुना अहिले किन चन्द्रेको मूल घरमा जान मानिनन्? कतै उनलाई डर छ कि अब चन्द्रेको बुबा आमाले यानि कि सासू ससुराले मलाई के भन्ने हो, राधिकाको मुख देख्नुपर्छ कि भनेर अहिले मुना चन्द्रेको मूल घरमा नगएको त होइन। अब चन्द्रेको आमा र मुनाको भेट भएपछि अब चन्द्रेको आमाले मुनालाई के भन्छिन् होलिन् त? कतै चन्द्रेको आमाले मुनालाई गाली गर्ने त होइन? यस विषयमा तपाईहरूको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।